चाहिँ मैले केही समय लिएँ है गुरुजी, हजुरलाई 2 मिनटदेखि 3 मिनट लाग्ला। त्यो चाहिँ तपाईँ एकदम अफ गर्नुहोस् न गाडी है, अफ गर्नुहोस् त गाडी, अफ एकछिन। ल है त, फेरि सबैलाई नमस्कार। के छ सरहरू, यो गाडीमा यात्रा गर्दै गर्दा गाडीमा केही समस्या केही भोग्नुभएको त्यस्तो अप्ठ्याराहरू, केही गुनासाहरू, ट्राफिक प्रहरीले हामीलाई गाडीमा यात्रा गर्दा यो समस्या थियो, यो हेर्दै हुन्थ्यो भन्ने कुराहरू केही छ? ल त्यो हो भने म हजुरहरूलाई हजुरहरूले गर्नुपर्ने कुराहरू, हेर्नुपर्ने, सचेत गराउनु पर्ने कुराहरू केही छन्, त्यो बारेमा म भन्छु है त। हामी यो गाडीमा यात्रा गर्दैछौँ भने यो यात्रा कसको त हाम्रै हो नि, सुरक्षित हुने होइन भन्दा गुरुजीले पनि लापरवाही चलाउनु भएको अवस्थामा उहाँलाई सचेत गराउने जिम्मा हामी आफैको हुन्छ। उहाँले सिट बेल्ट मान्नु भएको छैन भने पनि खतरा हुनसक्छ। एउटा सिट बेल्टको कारणले दुर्घटना परिने सम्भावना हुन्छ। मोबाइलमा गफ गर्दै हिँड्दाखेरि पनि खतरा हुन्छ। थोरै अल्ला यता यता साइड थोरै लाउँ त, थोरै अलिकति, थोरै अलिकति लाउँ। कुराहरू हजुरहरूले भन्नुपर्छ है त। जस्तै गुरुजीले मोबाइलमा गफ गर्दै हुनुहुन्छ भने गुरुजी रोकेर फोन गर्नुहोस् भन्नु पऱ्यो। उहाँले चाहिँ ओभर स्पिड चलाउनु भएको छ भने ओभर स्पिड नचलाउनुहोस्, ठिक्क चलाउनुहोस् भन्नु पऱ्यो। त्यसपछि उहाँले मादक पदार्थ सेवन गरेर चलाएको जस्तो हजुरहरूलाई महसुस हुन्छ भने त्यो बारेमा सोधपुछ गर्नु पऱ्यो। के छ तपाईँले मादक पदार्थ सेवन गरेर चलाउनु भएको छ, शङ्का लाग्छ भने प्रहरीलाई खबर गर्नु पऱ्यो। त्यसपछि मान्छे धेरै राखेर, जस्तै यहीँ पनि हेर्नुहोस् त, एकपालि यसलाई हेरौँ त, उठ्नुहोस् त, यो के हो त भन्दा यहाँ उहाँले यो राखेको ग्याप सिट, यहाँ चाहिँ यो सिट होइन नि त, यसलाई सिट बनाउनु भएको मान्छे पाउँदाखेरि यसलाई उता राख्नुहोस् है, मान्छे पाउँदाखेरि यहाँ पनि राख्नुहुन्छ उहाँले, यो पनि मिल्दैन नि, तपाईँहरूलाई असहज हुन्छ नि, तापक्रम बढ्छ, गर्मी हुन्छ, सिटमा बस्न गाह्रो, भोलि क्षमता बढी हुँदै गर्दाखेरि दुर्घटना हुने चान्सेस बढी हुन्छ, ती कुराहरू हुन्छ। यी कुराहरूमा हजुरहरू एकदम सचेत हजुरहरू नै हुनुपर्छ, हजुरहरूले बोल्नु पऱ्यो। जस्तै सार्वजनिक सवारी साधनमा मैले गुरुजीलाई सोधेँ, भाडा लिस्ट हुनुपर्छ, भाडा लिस्ट राख्नु भएको छ त? भाडा लिस्टको सम्बन्धमा तपाईँलाई नै है, भाडा लिस्टले तपाईँलाई नै सुरक्षित गर्ने कुराहरू हो। भोलि उहाँहरूले ल उहाँ सरले तपाईँले लिएको भाडा होइन भन्नुभयो, मान्नु भएन, अब तपाईँले के आधार हो त यही भाडा हो भनेर उहाँलाई कसरी चाहिँ आश्वस्त बनाउनुहुन्छ त नि? त्यसपछि उहाँले कम्प्लेन गर्नु होला, प्रहरीलाई कम्प्लेन गर्नु होला, ट्राफिक प्रहरीलाई कम्प्लेन गर्नु होला। कम्प्लेन गर्दै तपाईँलाई हामीले रोकेर ल्याउनु पऱ्यो, हामीले बोलाउँछौँ, तपाईँको समय लस्ट हुन्छ, आउनु पऱ्यो, खर्च हुन्छ, फ्युल खर्च हुन्छ। त्यसपछि तपाईँको भाडा उहाँले तपाईँले मागेको भाडा उति नै होला, ठिकै थियो होला। अनि हामीले के गर्ने त, तपाईँको त क्षतिपूर्ति मैले दिन्न, उहाँले दिनुहुन्न भनेपछि तपाईँलाई समस्या परै परेन हो। त्यो भाडा लिस्ट भयो भने त हजुरले भाडा त यो हो है, हेर्नुहोस् हाम्रो यो तोकिएको भाडा यही हो भन्नुहुन्छ, त्यहाँ छाप हुन्छ, त्यो भएपछि त उहाँले कन्भिन्स हुनु पऱ्यो नि। ती कुराहरूमा तपाईँको आफ्नोको लागि हो है भाडा लिस्ट, र उहाँहरूको अधिकार पनि हो, प्यासेन्जरको भाडा लिस्ट हेर्न पाउने अधिकार पनि हो, त्यो पनि राख्नु पऱ्यो। र डस्टबिन छ त फोहोर फाल्नको लागि? ल हेर्नुहोस्, फेदीखोला गाउँपालिकाले त स्पेसल सडकमा फोहोर फाल्न पनि दिएको छैन, तपाईँलाई स्पेसल गाउँपालिकाले पनि कारवाही गर्छ। र यो बाहेक पनि अन्य ठाउँमा पनि सडकमा फोहोर फाल्न पाइँदैन। त्यो हाम्रो एउटा सचेत नागरिकको जिम्मेवारी पनि हो। फोहोर फाल्दै गर्दा अर्कालाई लाग्छ भनेपछि त्यो बाहिर फोहोर नफाल्नको लागि त गाडीमा डस्टबिन हुनु पऱ्यो नि त। अब कसैलाई बमिट भयो, बमिट भएको मान्छेले बमिट लिएर घन्टौँ त गाडीमा यात्रा गर्न सक्दैन, किनभने ऊ आफै सहाराको आवश्यकता परिरहेको हुन्छ भने उसले फाल्ने बाहिरै हो भने त्यो नफाल्नलाई डस्टबिन हुनु पऱ्यो, त्यो डस्टबिन राख्नु पऱ्यो। त्यो डस्टबिन खोइ त, डस्टबिन राख्नु पऱ्यो नि त हजुरहरूले, त्यो डस्टबिन राख्नु पऱ्यो, भाडा लिस्ट राख्नु पऱ्यो। र यस्तो कुराहरू समस्या भएका कुरो यिनै यिनै समस्या हुन्, हजुरहरूले पनि खोज्नुपर्छ है यी कुराहरू, तपाईँहरूलाई नै आउने समस्या हो। एउटा हामी यात्रु पनि सचेत भएर गाडीमा यात्रा गर्दै गर्दा हाम्रो जिम्मेवारी के हो त, गाडीमा बस्नु मात्र, भाडा तिरेर जानु मात्र होइन, सुरक्षित गन्तव्यमा पुग्ने हो क्या। हाम्रो लक्ष्य र उद्देश्य भनेको सुरक्षित गन्तव्यमा पुग्ने हो। सुरक्षित गन्तव्यमा पुग्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा सबैले चाहिँ आफ्नो दायित्व र जिम्मेवारी वहन गर्नुपर्छ। गुरुजीले गुरुजीको ठाउँमा रहेर गर्नु पऱ्यो, यात्रुले यात्रुको ठाउँमा रहेर गर्नु पऱ्यो, हामी ट्राफिक प्रहरीले सडकमा हाम्रो आफ्नो जिम्मेवारीमा रहेर काम गरिदिनु पऱ्यो र सहचालक भाइहरूले पनि त्यही हिसाबले आफ्नो जिम्मेवारीमा रहेर काम गर्नु पऱ्यो। अन्त सबै मिल्यौँ भने, सबैले मिलेर आफ्नो जिम्मेवारी वहन गऱ्यौँ भने हाम्रो यात्रा निश्चित नै सुरक्षित हुन्छ। त्यसको लागि चाहिँ ल सरहरूको केही समय मैले लिएँ, त्यसको लागि माफी चाहँदै यस्तो केही समस्या आयो र केही चाहिँ आफूलाई डाउट लाग्यो गुरुजीप्रति, सहचालकप्रति, गाडीको यात्रा यो मात्रै होइन, अरूमा पनि हामी गरिन्छ। यो गाडीको गुरुजी राम्रो हुनुहुन्छ होला, कुनै गुरुजी नराम्रो पनि पर्नुहुन्छ, कुनै गाडीको कर्मचारी नराम्रो पनि हुनसक्छ। त्यो अवस्था भयो भने 100 103मा फोन गरेर पहिला उहाँहरूलाई नै सचेत गराउने हो। उहाँहरूले मान्नु भएन, सुध्रिनु भएन भने 100 वा 103मा फोन गरेर टिपाउनु होला। तर त्यो टिपाउँदाखेरि सकिन्छ भने हामीले गाडीमा यात्रा गर्दै गर्दा अब सबैसँग हाम्रो मोबाइल हुन्छ क्या, मोबाइलले गाडी नम्बर टिप्नु होला। कहिलेकाहीँ गाडीमा आफ्नो सामान छुट्छ, छुट्दै गर्दाखेरि पनि कुन गाडीमा छुट्यो त भन्दाखेरि थाहा हुन्न क्या, टिकट काटेको हुँदैन कि टिकटै काटेर यात्रा गर्नुभयो। त्यो भयो भने मोबाइलमा फोटो खिच्यो भने यो गाडी हो भन्ने त थाहा हुँदैन। एटलिस्ट त्यो गाडी नम्बर सबै भएपछि जसरी नै हामीले त्यसलाई सम्पर्कमा ल्याउँछौँ, समाउँछौँ। तर गाडी नम्बरै भएन भने हामीलाई पनि अप्ठ्यारो हुन्छ यो काम गर्नु। त्यसले गर्दा यो सबैले आफू यो गरौँ है त। ल हस्, ल शुभ यात्रा, नमस्कार।
धन्यवाद।